क्लास सुरु गरौँ। छोटो लामो हुन्छ कति हुन्छ थाहा छैन, तर हामी क्लास सुरु गरौँ। परसम्म सुन्नुपर्छ है, नभए अलिक अगाडि आउन सकिन्छ भाइ। धन्यवाद छ यहाँहरू सबैजनालाई स्वागत छ क्लासमा। हामीले प्रेरितको पुस्तकबाट हामी पढिरहेका छौँ। परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ होइन, हामी सिक्दैछौँ, हामी सबैजना सिक्ने हो होइन। प्रार्थना गरौँ छोटो। परमेश्वर पिता, तपाईँले सहायता गर्नुहोस् हामीलाई क्लासमा, तपाईँ बोल्नु भएको होस् अनि हामी बिन्ती गर्दछौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष प्रभु, तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् हामी प्रेरितको पुस्तकमा हामी जाउँ र प्रेरितको पुस्तक हजुरहरूले पल्टाउनु होला आफ्नो बाइबलमा। यदि हजुरसँग बाइबल छैन भने आफ्नो साथीसँग पनि सेयर गर्न सक्नुहुन्छ। अनि हामी यहाँनिर प्रेरित 2 अध्यायलाई हामीले पढ्न आवश्यकता छ होइन। प्रेरित 2 अध्यायलाई पुरै 2 अध्याय पढ्न आवश्यकता छ, तर आज हामीसँग हामी बिस्तारै जानेछौँ, कसरी हुन्छ यसलाई हेर्नेछौँ। र हामीले गत हप्ताको विषयमा, गत हप्ता अत्यन्तै महत्त्वपूर्ण विषयहरू हेरेका थियौँ होइन। आज ती कुराहरूलाई पनि हामी कतिपय कुराहरूलाई फेरि पनि हेर्नेछौँ। केही कुराहरूलाई हामी रिभ्यूकै रूप अझै बृहत रूपमा हेर्नेछौँ। त्यो महत्त्वपूर्ण छ अत्यन्तै। गत हप्ता के हेरेका थियौँ, केही बुँदा थाहा छ तपाईँहरूलाई? केही मन परेको यस्तो केही छ जित? छैन? केलाई हामीले हो प्रेरितको विषयमा त्यहाँ मतियास नियुक्त गरेको विषयमा थियो। अनि अझ धेरै जोड दिएको विषयहरू पनि थिए त्यहाँनिर, जो चाहिँ प्रार्थनाको विषय थियो होइन। कसरी प्रार्थना गर्न आवश्यकता छ। प्रार्थना अत्यन्तै इम्पोर्टेन्ट, महत्त्वपूर्ण हो क्रिस्चियन जीवनको लागि। प्रार्थना बिना प्रायः केही पनि हुँदैन होइन, केही पनि हुँदैन। प्रार्थनाद्वारा कसरी डोर्याइयो भन्ने हेरेका थियौँ। र होइन प्रेरित 1 अध्यायमा होइन मण्डलीले चाहिँ पर्खिबसेको छ, पर्खिरहेको छ कि अब पवित्र आत्मा आउने विषयमा, पवित्र आत्मा आउनुहुनेछ। एकदमै यो महत्त्वपूर्ण कुरा होइन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, तिनीहरूले पर्खिरहेका छन्। अनि हामीसँग पवित्र आत्मा हुनुहुन्छ आज। पवित्र आत्मा बिना केही पनि हुन सक्दैन, यो परमेश्वरलाई थाहा छ अनि ख्रीष्ट येशूलाई थाहा थियो, त्यो भएर पर्खिने भन्नुभयो। 1:4 हामी पाउँदछौँ। त्यसै गरी 2 अध्यायमा हामी हेर्छौँ भने मण्डलीले आराधना गरिरहेको हामी पाउँदछौँ। जब पवित्र आत्मा आउनुहुन्छ होइन, त्यसपछि शक्ति पाउँदछन्, सामर्थ्य पाउँदछन् होइन, त्यसपछि आराधना गरिरहेको हामी पाउँदछौँ। र 2 अध्यायको 1 देखि लगभग हामी उता हेर्न जाँदछौँ भने 11 पदसम्म। त्यसपछि अब चर्च होइन गवाही साक्षी बनिरहेको हामी पाउँदछौँ। 2:11 देखि उता जब हामी हेर्छौँ भने चर्च एउटा साक्षीको रूपमा होइन, साक्षी भन्ने के हो? जस त्यो कुराको विषयमा हामी हेर्न सक्छौँ। त्यस कारण ती कुराहरू हामी पाउँदछौँ होइन। अनि प्रेरित 2:1 देखि 11 सम्मलाई हामी हेर्छौँ भने प्रेरितको दोस्रो अध्यायले चाहिँ परमेश्वरको राज्यमा एउटा ठुलो होइन, परमेश्वरको राज्यको इतिहासमा एउटा ठुलो मोड ल्याउँदछ। पवित्र आत्मा आउनुहुँदछ होइन, स्थायी रूपमा आउनुहुँदछ, मानिसहरूमाथि आउनुहुँदछ। अनि एउटा ठुलो मोड हो यो चाहिँ पवित्र आत्मा। अत्यन्तै यसको यो विषयमा हामी एसओडी 1 मा पनि हामी हेर्दछौँ होइन, पवित्र आत्माको विषयमा। उहाँ परमेश्वर हुनुहुन्छ अनि मानिस कहाँ आउनुहुँदछ। अनि गलाती 5:22-23 के लेखिएको छ होइन, पवित्र आत्माका फलहरू प्रेम, आनन्द, शान्ति, विभिन्न कुराहरू चाहिँ अब हाम्रो जीवनमा पवित्र आत्मासँगै आएका हामी पाउन सक्दछौँ होइन। त्यस कारण यो चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। पवित्र आत्माले हामीमा प्रेम खन्याउँदो रहेछ। पवित्र आत्माको विषयमा कति अध्ययन गर्ने होइन, कहिले पनि अध्ययन गर्न हामी सक्दैनौँ। अनि उहाँ सामर्थ्यसहित आउँदै हुनुहुन्छ। त्यो चाहिँ एउटा इतिहासमा सबैभन्दा ठुलो एउटा टर्निङ पोइन्ट अनि एउटा ठुलो मोडको रूपमा हामी लिन सक्दछौँ। र प्रेरित 1 चाहिँ ख्रीष्टले होइन आफ्नो चेलाहरूलाई तयार पार्नुभयो, पारेर उहाँ स्वर्ग उक्लिनु भयो। आफ्नो चेलाहरूलाई तयार पार्नुभयो, शिक्षा दिनुभयो। लगभग 3.5 वर्षसम्म उहाँले शिक्षा दिनुभयो होइन, सायद दिनरात उहाँले शिक्षा दिनुभयो। अनि त्यसपछि शिक्षा दिनुभयो अनि त्यसपछि उहाँ स्वर्ग उक्लिनु भयो। र 2 अध्यायमा चाहिँ आफ्नो चेलाहरूलाई सशक्त बनाउनलाई पवित्र आत्मा पठाउनुहुन्छ। र चेलाहरूलाई सशक्त बनाउनको निम्ति ख्रीष्ट येशूले अर्थात् परमेश्वरले के गर्नुहुन्छ, पवित्र आत्मा पठाउनु हुँदछ। पवित्र आत्मा र प्रेरित 1 अध्यायमा रहेको केही महत्त्वपूर्ण पदहरूको अझै हामी चर्चा गरौँ हैन, चर्चा गर्ने छ यो क्लासमा, किनकि जस्तै 1:3 हामी हेरौँ त एकचोटि, प्रेरित 1:3 उहाँले दुःख भोगिसक्नु भएपछि, हजुरले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ, यहाँनिर छ, आफ्नो दुःख भोगिसक्नु भएपछि 40 दिनसम्म तिनीहरूका देखिनु हुँदै र परमेश्वरको राज्यको विषयमा कुराहरू बताउनु हुँदै अनेकौं अचुक प्रमाणहरूद्वारा उहाँले आफूलाई तिनीहरूका जीवित देखाउनु भयो। 40 दिनसम्म हैन, यहाँ चाहिँ के छ, 40 दिनसम्म चेलाहरूका उहाँ देखा पर्नुभयो। हामी कल्पना गरौँ त हैन, ख्रीष्ट येशू मारिनुभयो, गाडिनुभयो, अनि धेरै मान्छेले भनिरहेका छन् उहाँ सिद्धिनु भयो, अब सिद्धिनु भयो, धेरै मान्छेले भनिरहेका छन्। अनि धेरै मानिसले सोचिरहेका छन् अब हामी जति त्यहाँका भनौँ न अगुवाहरूले सोचिरहेका होलान् त, इजरायलका अगुवाहरूले कि हामी असुरक्षित थियौँ यी व्यक्तिबाट, अब हामी अब के भएछ, के भयो त, अब हामीले सिद्ध्यायौँ होइन, अब केही पनि छैन, अब हाम्रो के भन्छ नि एक हिसाबले अब साफ भयो होइन। तर त्यो भइरहेको छैन। यहाँनिर चाहिँ के भइरहेको छ भने 40 दिन कहाँ चाहिँ ख्रीष्ट येशू कहाँ देखा पर्दै हुनुहुन्छ, 40 दिनसम्म उहाँ देखा पर्नुभयो, व्यक्तिगत रूपमा पनि देखा पर्नुभयो, चेलाहरू कहाँ देखा पर्नुभयो, धेरै मानिस कहाँ होइन। घटना चाहिँ अब त्यो तरिकाले गइरहेको छैन जसरी यहुदीहरूले सोचिरहेका छन् होइन, मानिसहरूले जुन तरिकाले सोचिरहेका छन् त्यो तरिकाले गइरहेको छैन होइन। तर यहाँनिर चाहिँ ख्रीष्ट येशूको चाहिँ महिमित शरीरमा उहाँले सिकाउँदै हुनुहुन्छ, महिमित रूपमा उहाँले शिक्षा दिँदै हुनुहुन्छ, ती कुराहरू हामी देख्न सक्दछौँ होइन। र 4 चाहिँ 1:4 यरूशलेम छोडेर नजाऊ भनिएको छैन। अर्थ चाहिँ, यसको अर्थ चाहिँ तिमीहरू सामूहिक रूपमा चाहिँ पवित्र आत्मा आएको अनुभव गर। पवित्र आत्मा आउनुहुनेछ पेन्टिकोसको दिनमा, अनि तिमीहरूले सामूहिक रूपमा पवित्र आत्मा आउनुभएको तिमीहरूले महसुस गर्न सक, सबै एक ठाउँ भेला भएर बस होइन। त्यसको निम्ति पनि उहाँले भन्नुहुन्छ। र त्यहाँ सुसमाचारको निम्ति अब जब तिमीहरू सामूहिक रूपमा त्यहाँ भेला हुँदछौ, पवित्र आत्मा आउनुहुनेछ, त्यसपछि अब तिमीहरू के हुन्छ त, सुसमाचारको निम्ति योजना बनाउनेछौ, सुसमाचार प्रचार गर्नको निम्ति टाढासम्म जानको निम्ति अब तिमीहरूले के गर्नेछौ त, एकले अर्काबाट होइन तिमीहरू उत्साहित पनि हुनेछौ र चाँडै नै अब तिमीहरू समूहमा अब पल्लो ठाउँमा पुग्नको निम्ति तिमीहरूलाई आवश्यकता छ। त्यस कारण तिमीहरू भेला हौ र तिमीहरू अब चाँडै नै के गर्नेछौ त, यो सन्देश चाहिँ तत्काल फैलाउन आवश्यकता छ र तिमीहरू फैलाउनेछौ होइन, तिमीहरू फैलाउनेछौ। त्यसकारण हो हजुर एकदमै यो सामर्थ्य पाउनेछौ, त्यसपछि तिमीहरूले फैलाउनेछ। र अझै 4 हामी हेर्छौँ भने पिताको प्रतिज्ञालाई पर्खनु भन्नुहुन्छ उहाँले होइन, पिताको प्रतिज्ञालाई, परमेश्वर पिताले जुन प्रतिज्ञा गर्नुभएको थियो पवित्र आत्मा पठाउने विषयमा, र जसरी उहाँले चाहिँ भन्नुभएको थियो होइन, यूहन्नाले जब हामी यूहन्नाको पुस्तकतिर हेर्छौँ भने उहाँले सुसमाचार ख्रीष्ट येशूले के भन्नुभएको थियो थाहा छ? उहाँले चाहिँ भन्नुभएको थियो, जसरी उहाँले भन्नुभएको थियो यूहन्नाले पानीले बप्तिस्मा दिए, तर केही दिनपछि तिमीहरूले के पाउनेछौ त, केही समयपछि पवित्र आत्माको बप्तिस्मा लिनेछौ तिमीहरूले, पवित्र आत्माद्वारा तिमीहरूले बप्तिस्मा लिनेछौ होइन, त्यो भनिएको थियो, त्यो प्रतिज्ञा गरिएको छ। त्यसकारण 1:8 होइन, प्रेरित 1:8 पदमा चाहिँ नि पवित्र आत्मा आउनु भएपछि तिमीहरूले चाहिँ शक्ति पाउनेछौ र यरूशलेमदेखि पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुनेछौ होइन। अब चाहिँ पृथ्वीको पल्लो छेउसम्मको कुरा आउन थालेको छ, त्यहाँसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। र तिनीहरू 3 वर्षभन्दा बढी बाइबल शिक्षाले सुसज्जित भएका थिए होइन। 3 वर्ष अहिलेको जस्तो समय हो नि होइन, हामी त्यहाँ कति अब भनौँ न दिनमा कति घन्टा सिक्छौँ, तर ख्रीष्टसँगै यिनीहरूले धेरै सिकेका थिए होइन। तिनीहरू 3.5 वर्ष तिनीहरू दिनरात सिकेका थिए, ख्रीष्टसँगै हिँडेका थिए, त्यत्रो होइन, त्यो प्रकारले तिनीहरू सुसज्जित भएका थिए होइन। शिक्षा ख्रीष्टले प्राय सबै कुराहरू होइन उनीहरूलाई आवश्यक पर्ने सम्पूर्ण कुरा उहाँले सिकाउनु भएको थियो। इभन लेखिएको छ कि उहाँले सिकाएको कुरा सबै लेख्ने हो नि कहीँ कहीँ पनि अटिँदैन भनेको छ होइन। उहाँले त्यति धेरै कुराहरू सिकाउनु भएको थियो होइन। तर होइन तिनीहरूलाई तर पनि होइन तिनीहरूलाई ओठ खोल्नको निम्ति होइन स्वतन्त्र भएर कुरा गर्न, स्वतन्त्र भएर उहाँको साक्षी दिन, घोषणा गर्न, परमेश्वरको विषयमा बताउनको निम्ति तर पनि तिनीहरूलाई के को आवश्यकता थियो थाहा छ? पवित्र आत्माको आवश्यकता थियो। तिनीहरूले जानेका थिए, तिनीहरूले सिकेका थिए होइन, सायद तिनीहरूसँग ती कुराहरू पनि थियो होला भन्नको निम्ति, वास्तविकता यो हो भनेर तिनीहरूले सिकाउन सक्दथे होइन। तर त्यो गर्नको निम्ति स्वतन्त्र रूपमा चाहिँ तिनीहरूलाई के को आवश्यकता थियो? पवित्र आत्माले भनौँ न त्यहाँनिर सामर्थ्य दिन आवश्यकता थियो होइन। पवित्र आत्माले तिनीहरूलाई अगुवाई गर्नका निम्ति आवश्यकता थियो। हामी यो महसुस गरिरहेका हुँदछौँ होइन।
सिकेपछि पो अनि बोल्छ।
हो, तिनीहरू सिके होइन। त्यसपछि पवित्र आत्माको आवश्यकता थियो होइन, पवित्र आत्माको सामर्थ्यको आवश्यकता थियो। तब तिनीहरू स्वतन्त्र भएर मुख खोल्न सक्दथे। जस्तै यो कुरा हामी महसुस गरिरहेका हुन्छौँ। प्रायः हामी गोदावरीमा बिहिबार सुसमाचार प्रचार गर्छौँ, यहाँ शुक्रबार प्रचार गर्छौँ होइन। अनि कहिलेकाहीँ हामी चाहिँ नि धेरै कुरा यो भन्छु त्यो भन्छु भनेर हामी सोचेर जाँदछौँ, तर वास्तवमा परिस्थिति त्यस्तो भइदिँदैन होइन। परिस्थिति कहिलेकाहीँ अर्कै भइदिन्छ। अनि त्यति बेला चाहिँ हामी के गर्दछौँ त, त्यहाँनिर चाहिँ परमेश्वरले बोल्नु भएको कुरा हामी महसुस गर्न थाल्दछौँ। हामीले नसोचेको कुराहरू पनि पवित्र आत्माले ती मानिसहरूलाई मुक्ति पाउन् भन्ने हिसाबले प्रेमका साथ चाहिँ हाम्रै मुखहरूबाट, हाम्रै ओठ जिब्रोबाट परमेश्वरले बोल्नु हुँदछ र ख्रीष्ट येशूको वचनलाई हामी घोषणा गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि यो अनुभव हामीले गरेका छैनौँ भने के गर्नु त, हामी सुसमाचार जान आवश्यकता छ। शुक्रबार यहाँ सुसमाचार हुन्छ, हामी सबैजना भेला भएर होइन, हाम्रो अगुवाहरूलाई सायद हामी एक्लै जान सक्दैनौँ भने हाम्रो अगुवाहरूलाई, हाम्रो पास्टर राजनसँग हामी जान सकियो, अरू व्यक्तिहरूसँग हामी के गर्न सक्यो त, अब छेउमा गएर हामी सुन्न सक्यौँ कसरी पवित्र आत्माले चलाउनु हुँदछ, कसरी परमेश्वरले चलाउनु हुँदछ होइन। त्यसरी होइन साक्षी दिने। त्यस कारण हामी यो तरिकाले हामी साक्षी दिन अब हामी सिक्दछौँ होइन। पवित्र आत्माले त्यहाँनिर काम गर्नुहुँदछ धेरै। त्यस कारण यो भनेको चाहिँ पवित्र आत्माले गर्नुहुन्छ यो कामहरू होइन। त्यहाँनिर हामी आफू गर्दैनौँ, हामी आफै बोल्दैनौँ, तर पवित्र आत्माले त्यहाँनिर गर्नुहुँदछ होइन। त्यसकारण होइन कसरी साक्षी दिने हामी यो कुराहरू सिक्न आवश्यकता छ होइन, सिक्न आवश्यकता छ। र उहाँले अब होइन 1:11 हामी हेरौँ त, प्रेरित 1:11 के भन्नुहुन्छ उहाँले, हेर्नुहोस् है। अनि तिनीहरूले भने, हे गालीलका मानिसहरू, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ होइन? हे गालीलका मानिसहरू, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ? तिमीहरूको बिचमा स्वर्गमा उठाइनु हुने यही येशू नै यही प्रकारले आउनुहुनेछ जसरी उहाँले स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देखेका छौ होइन। यहाँनिर हामी हेर्छौँ भने तिमीहरू किन माथितिर हेरिरहेका छौ? त्यतातिर नहेर, तिमीहरूको निम्ति एउटा काम दिएको छ, तिमीहरू साक्षी बन्ने काम दिएको छ अब होइन। त्यो वाल्ल परेर उँभोतिर नहेरिराख होइन, तर तिमीहरूको निम्ति के दिएको छ त, साक्षी हुने काम दिएको छ होइन। परमेश्वरले चाहिँ यो कुराहरू भन्नुभएको छ होइन। उहाँले प्रश्न गर्नुहुन्छ होइन, उहाँले प्रश्न गर्नुहुन्छ होइन, के प्रश्न गर्नुहुन्छ? उहाँले साक्षी दिनु भनेको सायद हामीले साक्षी दिइरहेका छैनौँ भने उहाँले प्रश्न गर्नुहुन्छ पछि होइन, ए तिमीलाई मैले साक्षी दिनु भनेको थिएँ त होइन, तर खोइ त तिमीले दियौ कि दिएनौ त होइन। त्यस कारणले यो कुरालाई हामीले ख्याल गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले धेरै कुरा मान्छेले यस पृथ्वीमा गर्दछन्, धेरै कुरा सोच्न खोजिरहेका हुँदछन् होइन, तर यो कुरालाई हामीले ध्यान दिनुपर्छ। मान्छेको कुरा बाहेक धेरै कुरामा चाहिँ अल्झिन्छन् होइन, साक्षी दिने कुरा बाहेक अरू धेरै कुरातिर हामी अल्झिनु हुँदैन। धेरै कुरातिर मान्छे धेरै कुरातिर हामी अल्झिरहेको हामी देख्दछौँ होइन, धेरै कुरातिर। तर परमेश्वरले भन्नुहुन्छ तिमीहरू चाहिँ साक्षी दिने काममा चाहिँ लागिरह, अब तिमी उँभो नहेरिरह। धेरै मानिसहरू अल्मलिन्छन् यी कुराहरूको निम्ति, तर हामीले उद्देश्य पाउन आवश्यकता छ। ओके, हामीले चाहिँ थाहा पाउन आवश्यकता छ। हामी साक्षी दिने काम हो हाम्रो सबैभन्दा मेन होइन, सबैभन्दा मेन हाम्रो भनौँ न परमेश्वरले हामीलाई दिनुभएको महान आज्ञा पनि भन्छ होइन, साक्षी दिने, साक्षी दिने। अब हामीले धेरै कुरा भन्दा पनि यो कुराको निम्ति चाहिँ, अब यो कुरा नगर्नको निम्ति धेरै समस्याहरू आउँछन् हेर्नुहोस् है, धेरै कुरा हेर्नुहोस्, शैतानले समस्या ल्याउन सक्छ साक्षी नहुनको निम्ति होइन, शरीर, संसार, यी विभिन्न शत्रुहरू छन् नि, यी सबै कुराले चाहिँ अब यो ताकि तिनीहरू हेरिरहन्, अल्झिरहन् होइन, माथितिर हेरिरहन् होइन, तर त्यो साक्षी दिने काममा तिमीहरू लाग भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। त्यस कारण हामीले यो साक्षी दिने कुरामा, त्यस कारण विभिन्न प्रकारका समस्याहरू इतिहासमा हामी हेर्दछौँ भने ती समस्याले एउटै मात्रै काममा अवरोध गरेको छ, त्यो चाहिँ साक्षी दिने कामलाई अवरोध गरेको छ होइन। त्यस कारण यो कुरालाई हामीले ख्याल गर्न आवश्यकता छ। र प्रेरित 1:21 देखि 26 होइन हामी चाहिँ पाउँदछौँ यहाँनिर चाहिँ कि 11 जना प्रेरितको होइन भेट लगायत चाहिँ 120 जना मानिसहरू छन् त्यहाँनिर होइन, माथिल्लो कोठामा छन्। माथिल्लो कोठामा 120 जना मानिसहरू बसिरहेका छन् र तिनीहरू एक मनको भएर प्रार्थना गरिरहेका छन् होइन। एक मनको भएर प्रार्थना गर्नु भनेको के हो? एउटै विचार छ होइन, एउटै उद्देश्य छ। एक मनको भएर प्रार्थना गर्नु चाहिँ कति एकदमै महत्त्वपूर्ण कुरा प्रियहरू होइन। त्यस कारणले गर्दाखेरि तिनीहरू एक मनको भएर प्रार्थना गर्न होइन एउटा महत्त्वपूर्ण थियो। त्यो सुन्दर सभा, विचार गर्नु त त्यहाँनिर सुन्दर सभा थियो, त्यसलाई विभाजन गर्नको निम्ति धेरै कुरा थियो, थिएन र? त्यो विभाजन गर्नको निम्ति त्यहाँनिर धेरै कुरा थियो होइन। कति सजिलो थियो एकले अर्कालाई भुल गल्तीहरू सम्झाउनको निम्ति, तर त्यहाँ सम्झाउनु कोही पनि आएन। त्यहाँनिर भुल गल्ती सम्झाउन सकिँदैन थियो त। हे पत्रुस, तिमी होइन इन्कार गर्ने, एउटाले भन्न सक्दैन थियो त।
भन्थ्यो होला नि त, होइन? अनि सायद योनाले भन्थ्यो होला, ए ख्रीष्ट येशू क्रुसमा भयो भने तिमीहरू सबै कहाँ गएका थियौ, होइन? म मात्रै थिएँ त, तिमीहरू त है के भन्छ भगौडा, होइन? होइन, उदाहरण मात्रै दिँदैछु एउटा, त्यो शब्द थियो। सायद यी यस्ता कुराहरू चाहिँ ले चाहिँ के हुन्थ्यो त, त्यहाँनिर सजिलै विभाजन ल्याउन सकिन्थ्यो, बुझ्नु? सजिलै विभाजन ल्याउन सकिन्थ्यो, तिमीले यो गरेनौ, होइन ऊ गरेनौ। तर तिनीहरू चाहिँ के गरिरहेका छन् त, एक मनको भएर तिनीहरू प्रार्थना गरिरहेका छन्। यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यस कारणले होइन, सायद पत्रुसले भन्न सक्थ्यो होला अरू अरूलाई, अनि त्यहाँनिर धेरै कुराहरू हुन सक्थ्यो, तर यहाँनिर तिनीहरू के गरिरहेका छन् त, एक मनको भएर प्रार्थना गरिरहेका छन्। छैन, ती कुराहरू गए, ख्रीष्ट क्रुसमा टाँगिनु भयो, अब सिद्धियो, होइन, ती कुराहरू गयो। तर त्यस कारणले गर्दाखेरि तिनीहरू एक मनको भएर होइन प्रार्थना गरिरहेका छन्। यो चाहिँ आज हाम्रो निम्ति पनि एउटा महत्त्वपूर्ण कुरा हो, होइन, एक मनको भएर प्रार्थना गर्नको निम्ति, होइन। त्यस कारण हाम्रो सिद्धिएको कार्यमा विश्वास गर्ने मान्छे होइन, हामी त झन् सिद्धिएको कार्यमा हामी विश्वास गर्दछौँ, होइन। पुराना कुराहरू गए, अब नयाँ कुरा आएका छन्, हामी त्यतातिर हेर्दछौँ। पत्रुस तिमीले पहिला के गर्यौ, योना तिमीले पहिला के गर्यौ, कति पछ्याउ कति पछ्याएनौ, कसले के गर्यो, यी कुराहरूलाई हामीले ख्याल गर्दैनौँ, होइन। तर एक मनको भएर हामी प्रार्थना गर्दछौँ भने होइन, परमेश्वरले त्यहाँनिर गहिरो काम गर्नुहुनेछ, ठुलो काम गर्नुहुने छ। हामी ती कुराहरू हामी पाउन सक्दछौँ। र हाम्रो होइन सङ्गतिको केन्द्र भनेको चाहिँ हाम्रो गल्ती देखाउने कुराहरू होइन। सङ्गतिको केन्द्र भन्ने जब हामी सङ्गति गर्दछौँ भने त्यहाँ चाहिँ के हुँदैन त, हामी गल्ती देखाउने कुरा होइन। सङ्गतिमा चाहिँ के हुँदछ त, हामी परमेश्वरको विषयमा विचार गर्दछौँ र बरु हाम्रो गल्तीहरू कसरी परमेश्वरले, हाम्रा भुलहरू, हाम्रा पापहरू, हाम्रा अधर्महरू कसरी परमेश्वरले क्षमा गर्नुभएको छ, कसरी उहाँले चाहिँ हामीलाई अधर्मबाट मुक्त गर्नुभएको छ, यी कुराहरू हामी सङ्गतिमा गर्दछौँ। यो कुरा बाहेक अरू कुनै पनि कुराले हामीलाई एक बनाउन सक्दैन। फेरि कुरो बुझ्नु, त्यस कारण परमेश्वरको कुरातिर हामीले ध्यान नलगाइकन, उहाँको क्षमाका कुरातिर हामीले चाहिँ नलाइकन यी कुरा त्यसले चाहिँ के गर्छ, समस्या आउँदछ। त्यस कारण यतातिर हामीले ध्यान दिन आवश्यकता छ। र त्यस कारण कठिनाइहरूमा हामीले प्रार्थना गरौँ। थाहा छ, हामी विभिन्न प्रकारका कठिनाइमा पर्दछौँ, धेरै प्रकारको कठिनाइ हामीमा हुँदछ, होइन र? यदि कठिनाइमा हामी परमेश्वर कहाँ गएनौँ भने त त्यो मूर्खता हो, होइन? त्यस कारण हामी परमेश्वर कहाँ जाउँ। हामी समस्यामा पर्दछौँ, हामी धेरै कुराहरूमा हामी पर्दछौँ, त्यस कारण हामी परमेश्वर कहाँ जाउँ, होइन? कतिपय अवस्थामा हामी समस्या पर्दाखेरि हामी सम्पूर्ण हाम्रो पावर लगाउँदछौँ, शक्ति लगाउँदछौँ त्यसलाई समाधान गर्नको निम्ति, होइन? कसरी पो हुन्छ, के हुन्छ, होइन? कसरी पो गर्न सकिन्छ, दिमाग लगाएर राति नसुतिकन सोचेर विभिन्न, होइन? परमेश्वरले भन्नुभएको छ कि, परमेश्वरले के भन्नुहुन्छ थाहा छ? तिमीहरूको समस्या परमेश्वर कहाँ राख र बरु होइन, तर चाहिँ अनुग्रहको सिंहासनमा जानको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रार्थनाद्वारा हामी अनुग्रहको सिंहासनमा जाँदछौँ र उहाँबाट दया पाउँदछौँ, उहाँबाट हाम्रो खाँचो अभावको निम्ति हामीले के पाउँदछौँ त, कृपा पाउँदछौँ। र हामी 2:1 हामी हेर्दछौँ भने होइन, चर्चले आत्माको प्रतीक्षा गरिरहेको देख्दछौँ। अब चर्चले चाहिँ आत्माको एकदमै प्रतीक्षा गरिरहेको छ, होइन? र 2:1-3 हामी पेन्टिकोसको दिन हामी आएका हामी हेर्दछौँ। आउनुहोस् हामी 2 अध्यायलाई हामी हेरौँ त। 2 अध्यायलाई हेरौँ, ओके। 2:1-3 सम्म हामी पढौँ त। ठुलो सरले पढ्न सक्नुहुन्छ कसैले? अब चित सरले पढिदिनुहुन्छ कि? 1-3, 1-3 सम्म।
अनि पेन्टेकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भई एउटै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरु आवाज आयो र तिनीहरू बसेका सारा घरलाई भरिदियो। अनि आगोका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेकमाथि बसे।
आमेन। हजुरले यो होमवर्क भयो, हजुरले प्रेरित 2 अध्याय सबै पढ्नु होला। हामी यो प्रेरित 2 अध्यायकै विषयमा अर्को हप्ता पनि चर्चा गर्नेछौँ। त्यसकारण यहाँ 1:1 2:1 है, अनि पेन्टेकोस्टको होइन दिन पुरा हुँदै गर्दाखेरि, अब पेन्टेकोस्टको दिनको कुरा गरिएको छ यहाँनिर, होइन? पेन्टेकोस्ट भनेको के हो त भन्दाखेरि एक हिसाबले हामी हेर्छौँ यसलाई निस्तार चाडको रूपमा, होइन? निस्तार, सरी, निस्तार, सबैभन्दा पहिला पेन्टेकोस्ट यहुदीहरूको एउटा महत्त्वपूर्ण चाड हो है। यो निस्तार चाडको विषयमा एकछिनमा आउँछु, त्यसको विषयमा पनि। यो चाहिँ एउटा महत्त्वपूर्ण चाड थियो, जुन चाड चाहिँ होइन, जुन चाड चाहिँ निस्तार चाड होइन पछिको, निस्तार चाड पछिको लगभग 50 दिनमा होइन मनाइन्थ्यो होइन। लेवी, जब हजुरले लेवी 23 अध्यायमा हामी हेर्छौँ भने, लेवी 23 अध्यायमा यो 50 दिनलाई मनाउनेले, त्यस कारण 50 सङ्ख्यालाई चाहिँ यो सङ्ख्याबाटै पेन्टिकोस्ट आएको हो, होइन। त्यो चाहिँ व्यवस्था 16मा पनि हामी पाउँदछौँ, 16:1 देखि 16सम्म हजुरले हेर्न सक्नुहुन्छ। र विशेष गरी केही चाडहरू थिए त्यहाँनिर, ती चाडहरूमा चाहिँ मानिसहरू भेला हुनैपर्छ भनेर परमेश्वरले के गर्नुभएको थियो त, अनिवार्य गर्नुभएको थियो। जस्तै पेन्टिकोस्टको चाड भयो, निस्तार चाडहरू भए, होइन। यस्ता केही केही चाडहरूमा चाहिँ उहाँले परमेश्वरले के भन्नुभएको थियो त, त्यहाँनिर चाहिँ तिनीहरू भेला हुनैपर्छ भनेर उहाँले बताउनु भएको हामी पाउँदछौँ। र निस्तार चाड, होइन, यो कुरालाई म सन्दर्भगत बताउँदैछु। निस्तार चाड चाहिँ, होइन, यो निस्तार चाडको विषयमा हामी केही कुरा गरौँ। जो चाहिँ जब निस्तार चाड भनेको चाहिँ, होइन, जब इजरायलीहरू चाहिँ मिश्रबाट भनौँ न प्रस्थान हुँदछन्, होइन, प्रस्थान हुँदछन् भने त्यहाँनिर के हुँदछ त, त्यहाँनिर भनौँ न थुमाहरू काटेर चौकोसमा चाहिँ रगतहरू लगाउँदछन्, होइन। अनि त्यो चाड चाहिँ नि एक हिसाबले थुमा भनौँ न मारेर ढोकामा लगाउँदछन्, त्यसलाई चाहिँ तिनीहरूले एउटा निस्तार चाडको रूपमा हामी लिएको हामी पाउँदछौँ, होइन, निस्तार चाडको रूपमा लिँदछौँ। र अब यो निस्तार चाडको पनि एउटा हरेक चाडको चाहिँ एउटा पिक्चर छ, तस्बिर छ, होइन। जब हामी पुरानो करारमा चाडहरू हेर्छौँ भने ती चाडहरूले चाहिँ ख्रीष्ट येशूको भनौँ न ख्रीष्ट येशूको मिनिस्ट्री, उहाँको सेवकाईसँग चाहिँ टच भएको हामी पाउँदछौँ, होइन। त्यसपछि जब हामी यहाँ ख्रीष्ट चाहिँ निस्तारको थुमा हुनुहुन्छ, होइन, ख्रीष्ट निस्तारको थुमा हुनुहुन्छ, ख्रीष्ट पाटो हुनुहुन्छ, यसलाई हामी त्यो पिक्चर, त्यो तस्बिरमा हामी हेर्न सक्छौँ। जस्तै पहिलो कोरिन्थी 5:7 हामी पाउँदछौँ, होइन। पहिलो कोरिन्थी 5:7लाई हामी हेर्दछौँ भने त्यो देख्दछौँ। र त्यस कारणले अब यो एउटा के छ त निस्तार चाड, होइन। त्यसपछि र दोस्रो भनेको चाहिँ यहाँनिर हामी हेर्दछौँ, यो म तिनवटा चाडको विषयमा हामीले कुरा गर्दैछौँ, होइन। पहिलो फलको चाड, निस्तारपछि, कुरो बुझ्नु है, निस्तार चाड हुँदथ्यो, तर निस्तार चाडपछि चाहिँ के हुन्थ्यो भन्दाखेरि निस्तार चाडपछि 3 दिनमा चाहिँ भनौँ न बालीको पहिलो, होइन, अंश, बालीको पहिलो फल, बालीको पहिलो फल जो चाहिँ परमेश्वरलाई चढाइन्थ्यो, होइन। के छ त, निस्तारपछि 3 दिनपछि चाहिँ त्यो बालीको फल चाहिँ पहिलो फल चाहिँ के चढाइन्थ्यो, परमेश्वरलाई चढाइन्थ्यो, होइन। निस्तार, ख्रीष्ट येशू निस्तारको थुमा हुनुहुन्छ। 3 दिनपछि ख्रीष्ट येशू के हुनुहुन्छ, बौरी उठ्नुभयो, होइन। अब ख्रीष्ट येशू नै के हुनुहुन्छ, पहिलो फल हुनुहुन्छ, पुनरुत्थान, उहाँको पुनरुत्थान भएको थियो। त्यस कारणले यी कुराले पनि केलाई जनाउँदछ त भन्दाखेरि ख्रीष्ट येशूको मृत्युबाट, होइन, 3 दिनमा बौरी उठाइलाई जनाउँदछ। जस्तै पहिलो कोरिन्थी 15:23 हजुरले हेर्न सक्नुहुन्छ, होइन, उहाँ पहिलो फल हुनुहुन्छ, ख्रीष्ट येशू पहिलो फल हुनुहुन्छ, होइन। त्यसपछि हामी अब तेस्रो, सुन्नुहोस् है, तेस्रो चाहिँ पेन्टिकोस्ट भनेर हामी भन्दछौँ, जो चाहिँ 50औँ दिन हो। र पहिलो फल, सुन्नुहोस् है, पहिलो फल, होइन, पहिलो फलपछि, होइन, 50औँ दिन, होइन, इजरायलीहरू चाहिँ इजरायलबाट जब हामी 50औँ दिनमा चाहिँ जब इजरायलीहरू, सुन्नु, इजरायलीहरू चाहिँ मिश्रबाट निस्केपछि 50औँ दिनपछि तिनीहरू कहाँ आइपुगे त भन्दाखेरि सिनै पर्वतमा आइपुगेका थिए, होइन। सिनै पर्वतमा पुगे र त्यहाँ व्यवस्था दिनुभएको थियो, होइन। त्यहाँ चाहिँ परमेश्वरले के दिनुभयो, व्यवस्था दिनुभयो। र जब हामी नयाँ करारमा हेर्छौँ भने 50औँ दिनलाई पवित्र आत्मा आउनुभयो र चर्चको जन्म भयो। अब हेर्नुहोस् त, 50औँ पेन्टिकोसको दिनमा चाहिँ तिनीहरू के हुँदथे त, त्यहाँनिर भेला हुँदथे। र लेवी, मैले अहिले लेवी 23 पनि भनिहालेँ। त्यसकारण हेर्नुहोस् त, परमेश्वरले यी दिनहरू, होइन, पहिला नै तय गर्नुभएको थियो। कुरो बुझ्नु त, यी चाडहरूको विषयमा उहाँले बताउँदै हुनुहुन्थ्यो भने परमेश्वरले उहाँका दिनहरू यो तरिकाले उहाँले तय गर्दै हुनुहुन्थ्यो, होइन, यो तरिकाले। त्यस कारण तय गर्नुभएको थियो, किनकि यी दिनहरूमा चाहिँ के थियो त, परमेश्वरले संसारको ध्यान खिच्नुहुने थियो। ओके, परमेश्वरले यी दिनहरूमा परमेश्वरले संसारको ध्यान खिच्नुहुने थियो। र हेर्नुहोस् त, होइन, येशूको पुनरुत्थान र अर्को 40 दिनको बिचमा यरूशलेममा येशूको बारेमा चाहिँ, होइन, हल्लाहरूले भरिएको हुनुपर्छ। कुरो बुझ्नु, हेर्नु, ठुलो हल्ला। त्यस कारणले यो प्रेरित 2 को पेन्टिकोसको विषयमा हामीले चर्चा गर्दैछौँ अहिले, होइन, चर्चा गर्दैछौँ, हजुरले बुझ्नु होला। त्यसकारण परमेश्वरले ध्यान खिच्नुहुने थियो। अब याद गर्नुहोस् त, यो पेन्टिकोसको दिन कति महत्त्वपूर्ण थियो, हजुरलाई याद छ? अत्यन्तै महत्त्वपूर्ण थियो क्या। किनभने हेर्नुहोस् त, यो चाहिँ येशूको पुनरुत्थान र अर्को 40 दिनमा को बिचमा यरूशलेममा येशूको बारेमा हल्लाहरूले भरिएको हुनुपर्छ। कुरो बुझ्नु, हल्ला, अत्यन्तै ठुलो हल्ला भएको थियो। त्यस कारणले सायद भनौँ न, सायद ती दिनहरूमा के भइरहेको थियो, होइन, ख्रीष्ट येशू मर्नुभयो। ख्रीष्ट येशू मर्दाखेरि के भएको थियो? क्रुसमा टाँगिनु हुँदाखेरि थाहा छ त्यहाँनिर के भएको थियो? जस्तै भूकम्प गएको थियो, ठुलो भूकम्प गएको थियो, ठुलो भूकम्पहरू गएको थियो, पृथ्वी अँध्यारो भएको थियो, होइन, पृथ्वी अँध्यारो भएको थियो। अनि चिहानहरू उग्रिएका थिए, चिहानहरू उग्रिएका थिए, खोलिएका थिए। र चारमा चाहिँ त्यहाँ चाहिँ चेलाहरूले उहाँलाई बौरी उठेको देखेको विषयमा बताइरहेका थिए। अनि जहाँसम्म लाग्छ त्यो संसारभरि हल्ला हल्ला भइरहेको थियो। के चाहिँ भइरहेको छ त? भुइँचालो आयो, होइन? त्यसपछि अब त्यहाँनिर भनौँ न यी कुराहरू च्यानहरू उग्रे, होइन? त्यसपछि अब प्रेरितहरूले भन्छन् फेरि अब ख्रीष्ट येशू बौरी उठ्नु भएको छ अरे। अनि तिनीहरूले सिक्दै पनि छन् अरे, सिकाउँदै पनि छन् अरे ख्रीष्ट येशू महिमित शरीरमा हुनुहुन्छ अरे, होइन? यी कुराहरू चाहिँ कति ठुलो हल्ला भएको हुन सक्दछ त, होइन, त्यहाँनिर। त्यस कारणले गर्दाखेरि अब ती ठाउँमा सायद हजारौँ, सायद होइन, दसौँ हजार, दसौँ लाख चाहिँ के अरे यहुदीहरू चाहिँ अब त्यहाँनिर भेला भएको हुनुपर्छ पेन्तिकोसको दिनमा, त्यहाँनिर धेरै मानिसहरूको जमात भएको हुनुपर्दछ। त्यसकारण त्यसैले होइन उहाँले त्यसकारण 50औं दिनमा उहाँको यहुदीहरूलाई होइन देखाउन लाग्नु भएको थियो कि होइन येशू साँच्चै मसीह हुनुहुन्छ र उहाँ केवल होइन बौरेर स्वर्ग मात्र जानु भएन। त्यो पेन्तिकोसको दिनमा सुन्नुहोस् है, उहाँले चाहिँ यो देखाउन चाहनुहुन्थ्यो कि संसारलाई उहाँ मारिनुभयो, गाडिनुभयो, 3 दिनमा बौरी उठ्नुभयो, उहाँ स्वर्ग मात्र उठाइ लगिनु भएन, तर उहाँले चाहिँ नि के गर्दै हुनुहुन्छ त एकदमै पेन्टिकोसको दिनमा चाहिँ उहाँले पवित्र आत्मा पठाएर उहाँले आफ्नो काम गर्दै हुनुहुन्छ, स्वर्गबाट उहाँले काम गर्दै हुनुहुन्छ भनेर ठुलो बृहत रूपमा उहाँले साक्षी दिनको निम्ति चाहिँ नि उहाँले एकदम यो कुराहरूको विषयमा गर्नुभएको हामी पाउँदछौँ, होइन? त्यहाँनिर हजारौँ मानिसहरू, लाखौँ मानिसहरू भेला भएका थिए र पवित्र आत्मा पठाएर उहाँले स्वर्गबाट काम गरिरहनु भएको छ भन्ने कुरा उहाँले प्रस्तुत गर्दै हुनुहुन्थ्यो त्यो ठाउँहरूमा, होइन, ती समयहरूमा। र हामी सोच्न सक्छौँ होइन यो कति वास्तविक छ। त्यही पेन्टिकोसको दिनमा होइन जब पवित्र आत्मा आउनुभयो, त्यस कारणले गर्दाखेरि थाहा छ तपाईँहरूलाई होइन, आज चाहिँ भनौँ न यो संसारभरि होइन, संसारभरि हेर्छौँ भने धेरै चर्चहरू छन्, लाखौँ चर्चहरू छन्, करोडौँ चर्चहरू छन्, होइन? आज त्यस कारणले गर्दाखेरि हामी होइन लाखौँ यहुदीहरूको ध्यान परमेश्वरले त्यतातिर खिच्नु हुँदछ, होइन, ध्यान त्यतातिर खिच्नु हुँदछ। त्यसकारण धेरै चर्चहरूको लगभग होइन 70 करोडभन्दा धेरै होइन मानिसहरूले, संसारका मानिसहरूले ख्रीष्टलाई विश्वास गरेका छन् यी दिनहरूमा एक हिसाबले हेर्छौँ 70 करोड, होइन? अनि 50 लाखभन्दा बढी चर्चहरू चाहिँ अहिले अस्तित्वमा छन्। यी सबै कुरालाई जब हामी हेर्छौँ भने त पेन्टिकोसको दिन कति महत्त्वपूर्ण कुरा थियो, होइन? त्यो समयमा चाहिँ चर्चको जन्म भएको हामी पाउँदछौँ। र त्यसकारण 10 लाख होइन यहुदीहरूको ध्यान चाहिँ कसरी परमेश्वरले पेन्टिकोसको दिनमा चाहिँ खिच्नु भयो त, कसरी खिच्नु भयो अनि यो तरिकाले उहाँले खिच्नु भएको पाउँछ। यसै कारण उहाँले पवित्र आत्माले, त्यस कारण हेर्नु त जब पवित्र आत्मा आउनुहुँदछ त्यसपछि 12 जना होइन चेलाहरूलाई चाहिँ उहाँले बप्तिस्मा होइन पवित्र आत्माद्वारा बप्तिस्मा भनेको थियो नि, अघि हामीले भनेका थियौँ नि होइन, ख्रीष्ट येशूले भन्नुभएको थियो केही समयपछि तिमीहरूले बप्तिस्मा पवित्र आत्माले बप्तिस्मा पाउनेछौ भन्ने विषयमा त्यहाँनिर भनौँ न 12 जना चेलाहरू लगायत अरू पनि त्यहाँनिर पवित्र आत्माद्वारा बप्तिस्मा हुन्छन्। त्यस कारणले गर्दाखेरि जब हामी हेर्छौँ भने होइन एफिसी 2 को शायद एफिसी 2:20 हेर्छौँ भने के लेखिएको छ त्यहाँनिर चाहिँ भन्दा चर्च चाहिँ होइन प्रेरितको जगमाथि बसालिएको छ, प्रेरितको जगमाथि बसालिएको छ। एकचोटि हामी हेरौँ त एफिसी 2:20 मा, ओहो एफिसी 2:20 मा होइन, अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको कुना ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। हेर्नु के भएको छ त्यहाँनिर बसालिएका हामी यी कुराहरू हामी पाउन सक्दछौँ, होइन? र यसै गरी होइन ख्रीष्टले तिमीहरूलाई सारा संसारमा पठाउन अघि आत्मा पठाउने प्रतिज्ञा गर्नुभयो। यसै कारण होइन तिमीहरू सारा संसारमा जाँदछौ, त्यो सारा संसारमा जानुभन्दा अगाडि चाहिँ म के गर्नेछु, तिमीहरूलाई आत्मा पठाउनेछु उहाँले भन्नुभएको हामी पाउँदछौँ। त्यस कारण प्रेरित 1:5 होइन चाहिँ उहाँले के गर्नुहुन्छ त आत्माद्वारा बप्तिस्मा दिन लाग्नु भएको थियो। जब हामी हेर्छौँ प्रेरित 1:5 उहाँले आत्माद्वारा बप्तिस्मा दिनु लाग्नु भएको हामी पाउँदछौँ। र पवित्र आत्माको बप्तिस्मा सुन्नुहोस् है, यो पवित्र आत्माको बप्तिस्मा चाहिँ पानीको बप्तिस्मा जस्तो होइन। पानीको बप्तिस्माले केलाई जनाउँछ? ख्रीष्ट येशूसँगै मारिएको, गाडिएको र ख्रीष्ट येशूसँगै बौरी उठेको विषयमा जनाउँछ, होइन? तर जब पानीको बप्तिस्माको विषयमा हामी ती कुराहरू हेर्दछौँ भने तर पवित्र आत्माको बप्तिस्माले चाहिँ ख्रीष्टको शरीरमा समाहित भएको कुरालाई जनाउँछ, होइन? ख्रीष्टको शरीरमा चाहिँ के छ त हामी समाहित छौँ। ख्रीष्टको शरीरमा गहिरो तरिकाले हामी एकता प्राप्त गर्नु हो यो पवित्र आत्माको बप्तिस्माले चाहिँ त्यो कुरालाई जनाउँदछ, होइन? त्यस कारणले गर्दा पहिलो कोरिन्थी होइन 12:12 र 13 बताउँदछ कि हामी यसलाई हेर्छौँ भने होइन चर्चको सबै सदस्यहरू तिमीहरू धेरै भए पनि एउटै शरीर हुन गएका छौ। तिमीहरू एउटै शरीर हुन गएका छौ। होइन, धेरै के छन् त? धेरै सदस्य छन्, धेरै मानिसहरू छन्, तर पनि के त तिमीहरू एउटै शरीरमा के भएका छौ, सहभागी भएका छौ, तिमीहरू एउटै शरीरका अङ्गहरू भएको बताउँदछ। र परमेश्वरले 12 जना त्यसपछि 3000 मानिसहरू त्यहाँनिर अन्य यहुदीहरूलाई र उहाँको चर्च र ख्रीष्टको शरीरमा बप्तिस्मा दिनुभएको हामी पाउँदछौँ। 3000 त्यसपछि मानिसहरू के हुँदै गएका छन् त त्यहाँनिर थपिँदै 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 गएका हामी पाउन सक्दछौँ। र यहुदीहरूले कसरी थाहा पाए कि अब अझै हामी हेर्नेछौँ भने अब यहुदीहरूले कसरी थाहा पाए त कि पवित्र आत्मा आउनुभएको विषयमा कसरी थाहा पाए त, त्यसको विषयमा हामी चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँहरूले अहिलेसम्मको विषयमा केही छलफल गर्नुहोस्, केही छलफल गर्नुहोस्, यहाँ नोट हेर्न सक्नुहुन्छ। के छिमेकी पाउनु भएन भने यताउति जान सकिन्छ है। ओके, केही छ अहिलेसम्म सिकेको विषयमा केही भन्न छ? केही मेन बुँदाहरू हजुरलाई भन्न मन छ? जित केही छ? छैन? हो, पवित्र आत्मा आउनु भएपछि मण्डलीको सुरुवात भएको हामी पाउँदछौँ। अब त्यसको विषयमा अहिले हामी हो हजुर अहिले हामी हेर्ने पनि छौँ। हजुर हजुर एकदम हो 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 एकदम हो, त्यो पनि हो, तिनवटा छ त्यहाँनिर, अहिले हामी हेर्नेछौँ। धन्यवाद छ, एकदमै महत्त्वपूर्ण कुरा होइन। त्यसकारण यहाँनिर हामी हेर्छौँ भने यहुदीहरूले कसरी थाहा पाए कि पवित्र आत्मा चर्च होइन सुरु गर्न होइन ओर्लेर आउनु भयो भनेर कसरी थाहा पाए त भन्ने विषयमा हामी हेर्नेछौँ होइन। त्यहाँ परमेश्वरले चिन्ह दिनुभयो होइन, परमेश्वरले चिन्ह दिनुभयो, जसमा त्यहाँ आज हामी तिनवटा मध्ये दुईटाको हेर्नेछौँ होइन। पहिलो चिन्ह चाहिँ प्रेरित 2:1-13 सम्म हजुरले हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ प्रेरित 2:1 र 2 चाहिँ अहिले हामीले हेर्न सक्छौँ। 2:1 र 2 मा अनि पेन्टेकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एक मनका भई एकै ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। 3 पदमा अनि आगाका जस्ता चिरा परेका जिब्राहरू तिनीहरूकहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेकमाथि, हेर्नुहोस् है, हरेकमाथि बस्यो। अनि तिनीहरू 4 मा अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर आत्माले तिनीहरूलाई बोली पठाउनु भए अनुसार तिनीहरूले अरू भाषाहरू बोल्न लागे होइन। हजुरले यो 13 पदसम्म नै पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिलो चाहिँ छ के छ भने शक्तिशाली बतास चलेको जस्तो आवाज आयो होइन। पहिलो चाहिँ शक्तिशाली बतास चलेको जस्तो आवाज आयो। अनि दोस्रो चाहिँ के छ, तिनीहरूमाथि बसेका आगाका जेब्राहरू तिनीहरू हरेकमाथि बसेको हामी पाउँदछौँ होइन, हरेकमाथि बसेको हामी पाउँदछौँ। त्यसपछि अर्को चाहिँ भाषाहरूको अलौकिक वरदान होइन, भाषाको अलौकिक वरदान भएको हामी पाउँदछौँ। यो भाषाको अलौकिक वरदान अर्को क्लासमा हेर्नेछौँ। यो दुईटालाई चाहिँ आज हामी हेर्नेछौँ। र यी हुन दिनुभयो ताकि यहुदीहरू यी चिन्हहरू देखेर थाहा पाउन् कि यहाँ के भइरहेको छ होइन। परमेश्वरले यी कुराहरू चाहिँ के को लागि, एक हिसाबले अविश्वासीहरूको लागि यो चिन्हहरू उहाँले दिनुभएको थियो होइन। तिनीहरूले थाहा पाउन् यहाँनिर के भइरहेको छ। यहुदीहरूले चाहिँ के गर्नु त, यी कुराहरूलाई जानुन्, यी चिन्हहरू देखेर तिनीहरू के हुन् त थाहा पाउन्। किनकि यहुदीहरू के छन् त, चिन्ह खोजी गर्दछन्। यहुदीहरू चिन्ह खोजी गर्दछन् होइन। पहिलो कोरिन्थी 1:22 हामी हेर्छौँ भने तिनीहरू चिन्ह खोज्दछन्, ग्रिकहरू बुद्धिको खोजी गर्दछन्। अनि परमेश्वरले चाहिँ के भन्नु यहाँनिर चिन्हको रूपमा यहाँनिर गरेको हामी पाउँदछौँ। र पहिलोमा चाहिँ स्वर्गबाट आएको आवाजको होइन चिन्हको अर्थ के हो त? जो स्वर्गबाट हुर्रको आवाज आएको थियो त्यो चाहिँ यस्तो थियो, एउटा भयानक रूपमा आएको बतासको जस्तो थियो, भयानक रूपमा होइन। हामीलाई थाहा छ नि अहिले हुरीको टाइम छ होइन, सायद योभन्दा पनि खतरनाक थियो होला। यो चाहिँ एउटा ठुलो भनौँ न ठुलो ठुलो आदि ठुलो मतलब ठुलो हुरी आएको होइन आवाजको जस्तो बतासको जस्तो थियो, जो चाहिँ ख्रिस्टले यूहन्ना 3 अध्यायमा होइन 3 अध्यायको 7 देखि 8 मा निकोदेमससँग कुरा गर्दै भन्नुहुँदछ, बतास जता चाहन्छ होइन त्यतै बहन्छ। अनि त्यस कारणले यो जब हामी यसलाई हेर्दछौँ भने होइन यो प्रकारको ठुलो ठुलो चाहिँ के भएको हामी पाउँदछौँ त? हुरी जस्तो आएको हामी पाउँदछौँ र यसले चाहिँ त्यो कुरालाई जनाएको हामी पाउँदछौँ। ओके, त्यसकारण दोस्रो चाहिँ हामी हेर्छौँ भने आगो जस्तो जेब्रा देखा परे, होइन? आगोको जस्तो जेब्रा देखा परे र तिनीहरू प्रत्येक माथि चाहिँ बसेको हामीले पाउँदछौँ। यहाँनिर तिनीहरू प्रत्येक माथि बसे। अनि यसको मतलब के हो त भन्दाखेरि यसलाई चाहिँ बाइबलमा आगोले चाहिँ परमेश्वरको उपस्थितिलाई सङ्केत गर्दछ, होइन? आगोले चाहिँ के गर्छ? परमेश्वरको उपस्थिति छ, होइन, भन्ने कुरालाई चाहिँ सङ्केत गर्दछ। जस्तै प्रस्थान 3:2 मा हामी पाउँदछौँ भने मोसासँग जलिरहेको पोथ्रामा देखा पर्नुभयो परमेश्वर, होइन? परमेश्वर चाहिँ कहाँ देखा पर्नुभयो? मोसासँग जलिरहेको पोथ्रामा देखा पर्नुभयो, होइन? त्यहाँ चाहिँ त्यसले चाहिँ परमेश्वरको उपस्थितिलाई जनाएको हामी पाउँदछौँ। त्यसरी प्रस्थान 40:38 मा हामी पाउँदछौँ भने परमप्रभुले इजरायलीहरूलाई दिनमा बादल र रातमा आगोको खाँबो बनेर के गर्नुभयो त? तिनीहरूको रक्षा गर्नुभएको हामी पाउँदछौँ, होइन? त्यसै गरी जब हामी हेर्छौँ यशैया 4:4, होइन, मा पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ र तिनीहरू प्रत्येक माथि आगो बस्यो भन्नुको अर्थ तिनीहरू प्रत्येकले के गरे त? पवित्र आत्मालाई पाएका थिए। तिनीहरू प्रत्येकले पवित्र आत्मालाई पाएका थिए र त्यस कारणले गर्दाखेरि यो कुराहरूले चाहिँ त्यो कुरालाई जनाउँछ, ताकि यी कुराहरूबाट के गर्न सकौँ त। र त्यसो अर्को तेस्रोको विषयमा चाहिँ हामी अर्को क्लासमा हेर्नेछौँ, किनकि यो सुरु गऱ्यो भने सिध्याउनु पर्छ, होइन? सुरु गरेर सिध्याउनु पर्छ, यसको निम्ति टाइम लाग्छ। त्यस कारण हामी अर्को क्लासमा हेर्नेछौँ। र त्यस कारण हामी अन्य भाषा, भनौँ न अन्य भाषाको वरदानको विषय अर्को क्लासमा हेर्नेछौँ। र यो त्यस कारण यी तरिकाले चाहिँ भएको हामी पाउँदछौँ भने यो तरिकाले अब भनौँ न यहुदीहरूले अर्को भनौँ न भाषाको, होइन, अन्य भाषाको वरदानको चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, किनकि तिनीहरू हरेक ठाउँबाट आएका थिए, हरेक गाउँबाट आएका थिए, यहुदीहरू भेला भएका थिए। तिनीहरूले सायद त्यहाँको तिनीहरूको भाषाहरू अब नबुझ्ने अवस्था भइसकेको थियो, होइन? त्यस कारण अब तिनीहरूले ती भाषाहरू बुझ्नको निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरा थियो। त्यसको विषयमा हामी अर्को क्लासमा हेर्नेछौँ। ओके, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो क्लासको निम्ति, जसरी हामीले हेरेका छौँ। सहायता गर्नुहोस् हामी सबैलाई, तपाईँले अनुग्रह गर्नुहोस्, यसबाट हामीले धेरै फाइदाहरू उठाउन सकौँ भन्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। आमेन। जय मसीह।